सम्पूर्णमा नमस्कार साथीहरू, आज म तपाईलाई संसारकै सबैभन्दा बेस्ट दुईवटा खानेकुराको बारेमा जानकारी दिन्छु, जसलाई हप्तामा 3 दिन मात्र सेवन गरिदिनु भयो भने यसले तपाईको शरीरभित्र अद्भुत स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, यसले तपाईको शरीरलाई सुगरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसले तपाईको शरीरभित्र कोलेस्ट्रोलको मात्रालाई कम गर्न मद्दत पुर्याउँछ। यसले तपाईको पाचनलाई एकदमै राम्रो बनाउँछ। तपाईको पेटभित्र भइरहेको जुन ग्यास एसिडिटी छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। साथै यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि कमेन्टमा मलाई जानकारी गराउनुहोला। साथीहरू, यो जुन दुईवटा शक्तिशाली खानेकुरा छ, यसले सबभन्दा पहिले त यसको सेवन गरिसके पछाडि यसले पेटभित्र इन्जाइमको उत्पादन गराउँछ, यानि कि ग्यास्ट्रिक जुसको उत्पादन गराउँछ, जसमा प्रशस्त मात्रामा इन्जाइमहरू रहेका हुन्छन्, जसले हाम्रो खानालाई राम्रोसँग पचाउन हामीलाई मद्दत पुर्याउँछन्। पचिसकेको खानेकुराबाट प्राप्त भएको जुन पोषक तत्त्व छ त्यसको शोषण गराउन हामीले मद्दत पुर्याउँछ। यसको साथसाथै साथीहरू, यसले ग्यास बन्ने जुन प्रक्रिया छ त्यसले हटाउन मद्दत पुर्याउँछ। बनिसकेको ग्यासलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। एसिडिटीको समस्यालाई कम गर्न मद्दत पुर्याउँछ। साथै हाम्रो पेटभित्र रहेका जुन गुड ब्याक्टेरियाहरू छन् त्यसको सङ्ख्यालाई यसले बढाउन हामीले मद्दत पुर्याउँछ, जसको कारणले गर्दा पेटभित्र ब्याक्टेरियाको सङ्क्रमण हुने जोखिम एकदमै कम हुन्छ, पेट एकदमै स्वस्थ रहन्छ, पेट दिनानुदिन राम्रोसँग सफा हुने गर्छ। त्यसकारण साथीहरू, यसलाई पेटको लागि सबैभन्दा बेस्ट मानिएको छ। साथीहरू, यसको सेवन गरिसके पछाडि यसले फ्याटको मेटाबोलिजमलाई बढाउँछ, जसको फलस्वरूप हाम्रो शरीरमा मोटोपनको जुन समस्या छ त्यो उत्पन्न हुन पाउँदैन। यदि शरीर मोटो भइसकेको छ त्यस्तो अवस्थामा हामी सेवन गरिरहेका छौँ भने यसले हाम्रो वजनलाई कम गर्न, हाम्रो बढेको जुन पेट छ त्यसलाई घटाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो ठुलो पेटको लागि अथवा बढेको जुन फ्याट छ अथवा मोटोपन छ त्यसको लागि अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, यसको सेवन गरिसके पछाडि यसमा एन्टी डायबेटिक गुण रहेको हुन्छ, जसले इन्सुलिनको सेन्सिटिभिटीमा अत्यधिक मात्रामा सुधार गराउँछ। फलस्वरूप यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रित अवस्थामा राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले गर्दा यसलाई डायबिटिजको लागि अत्यन्त लाभकारी, अत्यन्त फाइदाजनक मानिन्छ। यदि डायबिटिजको समस्या छ त्यस्तो अवस्थामा हामी यसको सेवन गऱ्यौँ भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई कन्ट्रोल गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। तर यदि हामीलाई डायबिटिज छैन त्यस्तो अवस्थामा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवन गरिसके पछाडि यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथै रगतभित्र रहेको जुन खराब किसिमको कोलेस्ट्रोल छ जसलाई एलडिएल भनिन्छ त्यसको मात्रालाई कम गर्न यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा प्रोबायोटिक र पावरफुल एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा रहेको हुनाले यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ, जसको फलस्वरूप हामीले संक्रामक बिमारी हुने खतरा एकदमै कम हुन्छ। साथीहरू, अब तपाईँहरूको मनमा लागिसक्यो होला कि यो कस्तो किसिमको खानेकुरा हो। साथीहरू, त्यो दुईवटा सबैभन्दा बेस्ट खानेकुराको नाम हो दही र जिराको पाउडर। साथीहरू, जिरालाई लिएर राम्रोसँग तावामा हल्का भुटेर अनि यसलाई पिसेर बनाएको जुन पाउडर छ त्यसलाई र दहीलाई एक साथमा प्रयोग गरियो भने यसले हामीलाई यी सम्पूर्ण स्वास्थ्य लाभ दिने गर्छ। अब यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने दिनमा दिउँसोको समयमा एक कटौरा दही लिनुहोला र त्यसमा सानो चम्चाको आधा चम्चा जिराको पाउडर लिनुहोला। त्यही दहीभित्र राखेर मजाले यसलाई फिटिदिनुहोला र दिउँसोको समयमा एकपटक सेवन गर्नुहोला। यसलाई हप्तामा 3 दिन मात्र सेवन गरिराख्नुभयो भने यसले अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ तपाईँलाई दिने कार्य गर्छ। साथीहरू, यो जुन दुईवटा कम्पोजिसन छ अत्यन्त शक्तिशाली छ। यसमा अन्य कुनै पनि कुरा नमिसाइकन यसको सेवन गर्नुहोला, यो तपाईँलाई अत्यधिक मात्रामा फाइदा पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवन गर्दा एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईँ यसलाई गर्भवती महिलालाई वा गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा अत्यन्त सानो बच्चालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।